नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेकपा एमाले कारवाही गरेपछि माधव कुमार नेपाल समानान्तर कमिटी गठन गर्न सक्रिय भएका छन्। बिहिबार गण्डकी प्रदेशका सबै जिल्लामा समानान्तर कमिटी गठन भएसँगै उनी नयाँ पार्टी बनाउने रणनीति अनुसार अगाडि बढेको विश्लेषण गर्न थालिएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म नेता नेपालसहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि निलम्बित गर्दै कारवाही गरेपछि नेपाल खनाल पक्ष समानान्तर कमिटी गठन गर्न अगाडि बढेको हो। यति मात्र होइन, नेता नेपालले बिहिबार पोखरामा आयोजित कार्यक्रममा स्थानीय तहदेखि केन्द्रसम्म नै समानान्तर कमिटी गठन गर्ने घोषणा गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको युवा संघ नेपालले नेतृत्व परिवर्तन सम्बन्धी जानकारी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। 7 चैतमा राष्ट्रिय भेला गरेर नयाँ नेतृत्व चयन भएको जानकारी संघले अध्यक्ष ओलीलाई दिएको हो। महासचिव दीपक जीएमले पत्र लेख्दै अदालतको फैसला अनुसार पुनर्स्थापित युवा संघले नेतृत्व परिवर्तन गरेको जानकारी दिएका हुन्। युवा संघको विधान, झण्डा, लोगो र छाप प्रयोग गर्ने अधिकार पनि आफूहरूसँग मात्रै भएको दावी पत्रमा उल्लेख गरिएको छ। पत्रमा युवा संघको झण्डा, नाम र विधान अरूले पनि प्रयोग गरिरहेकाले यस्तो कार्य रोक्न माग समेत गरिएको छ। नेपालको शिक्षामा आवश्यक सुधार हुन नसक्नुको कारण शिक्षण पेसाप्रति मानिसहरूको अरुचि रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै श्रेष्ठले शिक्षण पेसाप्रतिको अरुचिका कारण सरकारी विद्यालयहरूको पढाइ कमजोर रहेको बताउनु भएको हो। अन्त कुनै कतै रोजगारी नपाएपछि मात्रै शिक्षण पेसा रोज्ने प्रवृत्ति र अन्यत्र जागिर पाएपछि छोडेर जाने प्रवृत्तिले बालबालिकाको भविष्यमाथि चिन्तित हुने शिक्षक पाउनै गाह्रो भएको उहाँको जिकिर छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बिहीबारदेखि दुर्लभ वन्यजन्तुको सूचीमा रहेको एक सिङ्गे गैँडा गणना कार्य सुरु भएको छ। गैँडा गणनका लागि 12 हात्तीसहित 8 प्राविधिक र 10 व्यवस्थापकलाई परिचालन गरिएको छ। निकुञ्ज क्षेत्र मालुमेला र बेलडाँडी गरी 3वटा ब्लकमा गैँडा गणनाको कार्य गरिने निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा मगरले बताए। गणनाको कार्य एक हप्ताभित्रै सम्पन्न गर्ने गरी सुरु गरेका छौँ। उनले भने, गणनाको कार्यसँगै गैँडाको वासस्थान र अवस्थाबारे समेत जानकारी लिइनेछ। प्रत्येक 4 वर्षको अन्तरालमा निकुञ्जमा गैँडा गणनाको कार्य हुँदै आएको छ। सुस्त मनस्थितिकी किशोरीलाई बलात्कार गरेको आरोपमा एक वृद्ध पक्राउ परेका छन्। बागलुङ प्रहरीले कोठे खोला गाउँपालिका 1 का 80 वर्षका वृद्धलाई उक्त आरोपमा पक्राउ गरेको हो। स्थानीय 15 वर्षीय किशोरीलाई उनले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी इकबाल हवारीले जानकारी दिए। प्रहरीका अनुसार घटना चैत 12 गतेको हो। घटना अगाडिको भए पनि उजुरी भने ढिला गरिआएको थियो। प्रहरीले वृद्धलाई बुधबार मात्र पक्राउ गरेको हो। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको औपचारिक उद्घाटन शुक्रबार गरिँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपबाट पानी वितरणको औपचारिक उद्घाटन गर्न लागेकी हुन्। भ्रिकुटी मण्डपमा नवनिर्मित धारा खोलेर मेलम्चीको पानी वितरणको उद्घाटन गर्ने कार्यक्रम छ। मेलम्चीको पानी वितरण समारोह दिउँसो 2 बजे राखिएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनेछन्। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा यही चैत 15 गतेबाट परीक्षणका रूपमा वितरण गर्न थालिएको थियो। भ्रिकुटी मण्डपमा बनाइएको सार्वजनिक धारामा 24 घण्टा पानी आउने व्यवस्था गरिएको छ। बागलुङ बम विस्फोटमा घाइते एकको मृत्यु भएको छ। बडीघाट गाउँपालिका वडा नम्बर 2 सिमलचौरमा माछा मार्नका लागि बम बनाउँदै गर्दा विस्फोट भएपछि गम्भीर घाइते भएका एक युवकको मृत्यु भएको हो। गम्भीर घाइते भएका गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 स्थायी घर भई बडीघाट गाउँपालिका वडा नम्बर 2 सिमलचौर बस्दै आएका 31 वर्षीय मित्र बहादुर राणाको उपचारको लागि पाल्पा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको परिवारले जनाएको छ। विस्फोटमा गम्भीर घाइते भएका बडीघाट गाउँपालिका 2 हाँडी खोलाका 28 वर्षीय अरुण पुनको लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक कृष्ण बहादुर पल्ली मगरले जानकारी दिनुभयो।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा शुक्रबार दिउँसो 2 बजे बस्ने बैठकमा पार्टीको आगामी 14औं महाधिवेशनको तयारी तथा समसामयिक विषयमा छलफल हुनेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई बोलाएको कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। कांग्रेसले आगामी भदौ 7 गते 14औं महाधिवेशनको मिति तोके पनि काम अघि बढ्न सकेको छैन। सबै जिल्लाको विवरण अद्यावधिक गर्ने काम समेत अहिलेसम्म सम्पन्न भएको छैन। काठमाडौँ उपत्यकाको फोहोर नउठेको धेरै दिन भइसक्यो। नुवाकोटको सिसडोलका बासिन्दाहरूले फोहोर फ्याँक्न अवरोध गरिरहेका छन्। स्थानीयको आफ्नै माग छ, उपत्यकाभरिको फोहोर आफ्नो दैलोमा फ्याँक्ने, तर मागहरू भने पुरा नगर्ने रवैयाबाट उनीहरू अवाक छन्। यसपटक उनीहरू उधारो सहमति नगर्ने अडानमा छन्। समस्यालाई वार्ताद्वारा समाधान गर्न बुधबार र बिहिबार लगातार वार्ता भयो। समस्या समाधान उन्मुख हुँदा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यको रवैयाका कारण सहमति हुन सकेन। यसले काठमाडौँ उपत्यकाको फोहोर अझै केही दिन नउठ्ने भएको हो। मेलम्ची आयोजनाको खानेपानी आज बिहान ऐतिहासिक बालाजु 22 धारामा खसालिएको छ। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले 22 धारा स्थित खानेपानी केन्द्रमा पुगेको मेलम्चीको पानी खोलेर 22 धारामा खसालेका हुन्। यो सँगै बालाजु, सोह्र खुटे, नयाँ बजार लगायतका क्षेत्रमा पनि मेलम्चीको पानी वितरण सुरु भएको छ। बिहान 5 बजे मेलम्चीको पानी 22 धाराबाट झारिएको हो। शुभारम्भ कार्यक्रममा मन्त्री मानन्धरले सरकारले ऐतिहासिक काम गरेको बताउँदै जनताको समृद्धिको सपना वर्तमान सरकारले पूरा गरेरै छाड्ने बताए। मन्त्री मानन्धरले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा वर्तमान सरकारले जनपक्षीय कामलाई तीव्रता दिएको बताए। विद्यालय तहको परीक्षा एकसाथ हुने भएपछि माध्यमिक शिक्षा परीक्षा एसईई तयारीमा रहेको दृष्टिविहीन विद्यार्थीका निम्न लेखन सहयोगी राइटरको अभाव हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आगामी जेठ 13 देखि 24 सम्म एसईई गर्ने गरी तालिका प्रकाशन गरेको छ। उक्त समयमा कक्षा 1 देखि 9 सम्मको परीक्षा समेत सञ्चालन हुने भएपछि व्यवस्थापनमा समस्या परेको शिक्षकहरू बताउँछन्। शिक्षा ऐन तथा नियमावलीमा दृष्टिविहीन विद्यार्थीले आफू पढेको कक्षाभन्दा एक तह मुनिकालाई लेखन सहयोगी राख्न पाउँछन्। कोरोना भाइरसका कारण यो वर्ष ढिलो पठनपाठन सुरु भएकाले शिक्षा मन्त्रालयले चैतमा सकिनुपर्ने शैक्षिक सत्र जेठसम्म लम्ब्याएको छ। सरकारले रोजगारी सिर्जना गर्ने प्रमुख कार्यक्रम भन्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो देखिएको छ। गत आर्थिक वर्ष 2076-77 मा कार्यक्रमको आधा पनि बजेट खर्च भएन। कार्यक्रम मार्फत रोजगारी पाइने आशमा बेरोजगारका रूपमा सूचीकृत भएका 2,61,100 जनाले एक दिन पनि काम पाएनन्। रोजगारी पाएका भनिएका 1,05,000 जनाले औसत 16 दिनको काम र त्यसबापतको ज्याला पाएको सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा देखिन्छ। कार्यक्रमका संयोजक तथा सहसचिव सुमन घिमिरेका अनुसार गत आर्थिक वर्षमा कार्यक्रमको लागि 5 अर्ब 1 करोड विनियोजन भएको थियो। देशका पहाडी भूभागमा शुक्रबारको मौसममा आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसबाहेक अन्य भूभागहरूको मौसम सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जना तथा चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। अहिले बिहान देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। हाल नेपालमा स्थानीय वायुको प्रभाव रहेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। म्यानमारमा सैन्य कुयता 43 बालबालिकाको हत्या भएको छ। बालबालिकाको क्षेत्रमा कार्यरत संस्था सेभ the चिल्ड्रेनले सैन्य शासनको विरोधमा प्रदर्शन सुरु भए यता सेनाले 43 जना बालबालिकाको ज्यान लिएको जनाएको छ। सेभ the चिल्ड्रेनले म्यानमारको अवस्था डरलाग्दो सपना भन्दा पनि खतरनाक रहेको बताएको छ। म्यानमार स्थित संयुक्त राष्ट्र सङ्घका आवासीय प्रतिनिधिले म्यानमारको सुरक्षा अवस्था अझै नराम्रो हुन सक्ने र नियन्त्रण बाहिर जान सक्ने खतरा रहेको बताएका छन्। सुरक्षा फौजहरूले योजनाबद्ध र व्यापक रूपमा घातक बल प्रयोग गरेको प्रमाणहरूबाट देखिएको एन्ड्रु कर्कवुडले बीबीसीलाई बताए। अब खेल खबर।
शहीद स्मारक सी डिभिजन लिग फुटबलमा आज दुई खेलहरू हुँदैछन्। एन्फा कम्प्लेक्स सादो बाटोमा हुने पहिलो खेलमा प्लानिङ वाइज युनाइटेड र सानेपा क्लब तथा दोस्रो खेलमा वीरगञ्ज युथ एकाडेमी र मनोहरा युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो प्लानिङ र सानेपा बीचको खेल 12:30 बजे सुरु हुनेछ। समूह बीमा रहेको प्लानिङले 4 खेलमा मात्र 2 अङ्क जोडेको छ। यस्तै सानेपाले 5 खेलमा 2 अङ्क जोडेको छ। यस्तै वीरगञ्ज र मनोहरा बीचको दोस्रो खेल दिउँसो 3:30 बजे सुरु हुनेछ। समूह ए को वीरगञ्जले 4 खेलमा 9 अङ्क जोडेको छ। मनोहराले 5 खेलमा 9 अङ्क जोडेको छ। लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 3 टोलीले सुपर 6 चरणमा पुग्नेछन्। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।